डर बोकेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, यहाँहरूका छोरो, यहाँहरूको भाइ, यहाँहरूको आफन्त, यहाँहरूको नातेदार रवि लामिछानेलाई झुटा मुद्दाको प्रयोग गरेर, कानुनको दुरुपयोग गरेर आज उहाँलाई हिरासतमा राखिएको छ, उहाँलाई कारागारमा राखिएको छ, उहाँमाथि राजनीतिक प्रतिशोध साधिएको छ। नयाँ उदयमान पुस्ताहरू रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले देशव्यापी रूपमा जसरी सङ्गठन विस्तार गरिरहेको छ, जसरी नेपाली जनताको मन जित्ने काम गरिरहेको छ, यसरी अगाडि बढिरह्यो भनेदेखि त हाम्रो अहिले भइरहेको सङ्गठन, हामीले सत्तामा गरेको राजनीति सबै सिद्धिन्छ भन्ने डरले उहाँहरूले रवि लामिछानेमाथि यो प्रतिशोध साध्नु भएको हो। तपाईँहरूलाई थाहा छ उहाँमाथि झुटो मुद्दा लगाइएको छ। यस्तो मुद्दा जसमा कुनै दमै छैन। इतिहासमा हामीले सुनेको थियौँ नखाएको विष लाग्दैन भनेर, उहाँले त नखाएको विष पनि लाग्छ भनेर देखाउनको लागि सरकारले यो हदसम्म गिरेको छ। यहाँहरूले देख्नु भएको छ आज हाम्रा पार्टी सभापतिलाई हरेक क्षण हरेक बखत उनीहरूले पाउँदासम्म दबाउनको लागि हर प्रयास गरिरहेका छन्। मैले देखेको थिइनँ यति साह्रो दमन गरिन्छ, यति साह्रो एउटा व्यक्तिलाई हराउनको लागि, एउटा व्यक्तिलाई गिराउनको लागि यति साह्रो यो सरकार गिर्छ, यति साह्रो राज्य संयन्त्रहरू गिर्छ भन्ने कुरा मैले देखेको पनि थिइनँ, सोचेको पनि थिइनँ। हिजो पञ्चायतकालीन व्यवस्थामा चाहिँ हामीले सुन्ने गरेका थियौँ, राणाकालीन समयका कुराहरू सुन्ने गरेका थियौँ। आज यहाँ कतिपय हजुरबाहरू उपस्थित हुनुहुन्छ, मेरो मञ्च पछाडि पनि हुनुहुन्छ, मेरो अगाडि पनि हुनुहुन्छ। उहाँहरूले, मेरो हजुरबुवाहरूले उहाँहरूको पुस्ताले सुनाएका कथाहरू हामीले सुनेका थियौँ। राणाकालीन समयमा बोल्न पाइँदैन थियो, कसैले बोल्यो भनेदेखि चौतारामा लिएर आएर झुन्ड्याइन्थ्यो अरे। यो त्यति बेलाको समयको कुरा हो। त्यस पछाडि पनि यस्ता धेरै खालका घटनाहरू भए जो कसैले पनि नेपाली नागरिकको पक्षमा बोल्यो, लोकतन्त्रको पक्षमा बोल्यो भनेदेखि तिनीहरूलाई यसै गरी झुटा मुद्दाहरू लगाइन्थ्यो अरे। यो हिजो यस्तो गरे, नेपाली नागरिकहरूलाई बोल्न दिएनन् भनेर यिनै स्थापित दलहरू जो आज रवि लामिछानेलाई मुद्दा लगाउन उद्यत भएका छन्, यिनै दलहरूले हिजोको दिनमा यो व्यवस्थाको विरुद्ध उठ्नुपर्छ भनेर आम नेपालीलाई जगाएका हुन्। हिजो उनीहरूले बोलेका कुराहरू आज यो लोकतान्त्रिक गणतन्त्रमा पनि लाद्न खोजिरहेका छन्। यदि व्यवस्था परिवर्तन भएको हो, यदि यो लोकतन्त्र नेपाली जनताको लागि हो भनेदेखि जनताको मन जित्छु, जनताको अगाडि विचार प्रस्तुत गरेर यो नेपालको समृद्धि गर्नको लागि यो देश हाँक्छु भन्ने रवि लामिछानेलाई किन थुन्नु पर्यो? रवि लामिछानेलाई थुनिएको यसै होइन, नत्र रवि लामिछानेले कसैको केही बिगार्दिएको छैन। उहाँमाथि आरोप लगाउने राज्य सत्ता हो, नेपाली जनता होइन। यहाँले देख्नु भएको छ आज जुन मुद्दामा उहाँलाई कारागारमा राखिएको छ, ती मुद्दामा जसलाई पीडित भनिएको छ, आज पीडितहरू पनि बाहिर निस्केर भन्दै हुनुहुन्छ हामीले हाम्रो पैसा प्राप्त गर्नको लागि सहकारीले खाइदियो भनेर सहकारीमा निवेदन दिएका हौँ, तर हाम्रो हस्ताक्षरको दुरुपयोग गरेर हामीले दिँदै नदिएको किर्ते जाहेरीलाई चाहिँ किर्ते बनाए, हामीले दिँदै नदिएको जाहेरीलाई चाहिँ उहाँहरूले किर्ते जाहेरी खडा गरेर रवि लामिछानेलाई थुन्ने काम भयो। म कहाँ गएर न्याय मागौँ, म यस्तो पाप गर्न चाहन्न भनेर आज ती व्यक्तिहरूले भनिरहनु भएको छ। एउटा व्यक्तिमाथि मात्रै होइन, यो राज्यले रवि लामिछाने एउटा व्यक्तिमाथि मात्रै होइन, हरेक ती नागरिकहरूमाथि पनि ज्यादती गरेको छ। यो विधिको शासनमा कसैको त्यस्तो दुरुपयोग गर्न पाइँदैन। यदि यो विधिको शासन हो भनेदेखि संविधानले दिएको परिधिभित्र रहेर आफ्ना विचारहरू, आफ्ना कुराहरू राख्न पाइन्छ, अभिव्यक्त गर्न पाइन्छ। यही विधिमा बसेर आफूले कहाँ निवेदन दिने, कसलाई निवेदन दिने भन्ने कुरा नेपाली जनतासँग त्यतिको विवेक छ। तर नेपाली नागरिकले दिएको निवेदनलाई पनि किर्ते गरेर, त्यसरी किर्ते जाहेरीहरू खडा गरेर राज्य आफैले रवि लामिछानेलाई घेराबन्दीमा पारेर आज कारागारमा हालेको छ। यो परिस्थिति छ। उहाँहरूलाई लागेको के थियो? हाम्रा पार्टी सभापति रवि लामिछानेले देशव्यापी रूपमा जसरी सङ्गठन निर्माण गर्नुभयो, यो सङ्गठन निर्माण गरिसक्दाखेरि 21 जना अरू बाँकी छन्, सबैजनाले यही हिसाबले जाने हो भनेदेखि त सकिन्छ। अब रवि लामिछानेलाई हिरासतमा राख्यो, झुटा मुद्दा लगायो। अब पाउने भए त उहाँहरूले अझै धेरै के के पनि गर्न सक्नुहुन्थ्यो होला, के के गर्ने मन होला। तर यो परिस्थितिबाट उहाँहरूले जे सोच्नु भएको छ, यो परिस्थितिबाट के प्रत्युत्पादक हुन्छ उहाँहरूको लागि भन्ने कुरा उहाँहरूले सोच्न सक्नु भएन। उहाँहरूले अब रवि लामिछानेलाई कारागारभित्र राखिसकेपछि त राष्ट्रिय स्वतन्त्र पार्टी हराउँछ, बिलाउँछ, सकि त जान्छ नि, अनि फेरि पनि हाम्रै त हो नि भन्ने जस्तो गर्नुभएको थियो। तर खबरदार, हरेक नेपालीले अहिले हेरिरहेका छन् यो प्रतिशोधलाई। हिजोको दिनमा राज्यको प्रतिशोध कस्तो हुन्छ।
किनभने हिजोको दिनमा दुःख पीडा पर्थ्यो नेपाली जनताहरूलाई, भन्न जाने ठाउँ कहीँ थिएन, पोख्न जाने ठाउँ कहीँ पनि थिएन। जनता मरेको मरे, जनता पीडामा भएको भई, तर जनताको पीडालाई सुन्ने त्यस्तो नेतृत्व नेपालमा जन्मिएको थिएन। आज यही चितवनमा कतिजना दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, जो हिजो यो देशको राज्य सत्ताले बेचिएर विदेशको खाडीमा बसेर दुःख पाएर अब त्यही ज्यानै जान्छ कि भन्ने परिस्थितिमा हुँदाखेरि उद्धार गरेर लिएर आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यही ठाउँमा हुनुहुन्छ। नेपाली जनतालाई उद्धार।